नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि मालपुवाको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई यो रेसिपी मनपर्छ भनेर। यसलाई चाहिने मेन सामग्रीहरू मैले देखाएँ पकाउनको लागि के के चाहिन्छ भनेर हजुरलाई स्क्रिनमा। यसको लागि चाहिँ मैले एउटा भाँडो लिएको छु, ठुलो भाँडो, जो मिक्स गर्नलाई सजिलो होस्। त्यसको लागि चाहिँ मैले 200 ग्राम जति मैदा लिएको छु र त्यसको ठ्याक्कै आधी 100 ग्राम जति सुजी र 100 ग्राम जति चिनी लिएर त्यसलाई मिक्स गरेँ। र मैले एक चम्चा सानो चम्चाको बेकिङ पाउडर लिएको छु र एक चम्चा सानो चम्चाको सोप र आधा चम्चा मैले सुकुमेलको धुलो लिएको छु। त्यसलाई राम्रोसँग फेरि मिक्स गरेँ र मैले मिक्स गर्नको लागि चाहिँ मैले मनतातो पानी लिएको छु। मनतातो पानी लिनुभयो भने चाहिँ तपाईँको चिनी चाहिँ राम्रोसँग मेल्ट हुन हेल्प गर्छ। र एकैचोटि पानी चाहिँ नहाल्नु होला, थोरै थोरै गरेर त्यसलाई ब्याटर बनाउनु होला। एकैचोटि तपाईँले पानी हाल्नुभयो भने ब्याटर पातलो हुने सम्भावना हुन्छ। मैले अब भिडियोमा जसरी देखाएँ त्यसरी नै तपाईँहरूले बनाउँदै जानुहोस्। हल्का बाक्लो भयो जस्तो लाग्यो भने तपाईँले पानी पनि एड गर्न सक्नुहुन्छ। यतिको ब्याटर भइसके पछाडि तपाईँले एटलिस्ट आधी घन्टाको लागि चाहिँ रेस्ट गर्नको लागि छोडिदिनु पर्ने हुन्छ। आधी घन्टा जति रेस्ट भइसक्यो, मेरो ब्याटर यस्तो भएको छ, हेर्नुहोस्। ब्याटर यतिको भइसके पछाडि तपाईँले साइडमा चाहिँ तेल उम्लिनुको लागि छोडिदिनु पर्ने हुन्छ। तेल तातिसकेको भएपछि तपाईँले ब्याटर चाहिँ त्यसमा अब डाडुको सहायताले राख्दै जानुहोस्। मैले चाहिँ फराकिलो प्यान लिएको छु। हेर्नुहोस्, हाम्रो मालपुवाको सेप चाहिँ कस्तो मजाले राम्रोसँग पफ भएको छ। र इच साइड तपाईँले 3 मिनट जति पकाउनु पर्ने हुन्छ। कसरी थाहा पाउने भने चाहिँ तपाईँको हल्का हल्का गोल्डन ब्राउन हुँदै गयो भने चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि मैले अब फ्लिप गर्नुपर्ने हो भनेर। यसरी नै तपाईँहरूले मालपुवा बनाउँदै जानुहोस्। यस्तो राम्रोसँग पफ भयो भने चाहिँ तपाईँको मालपुवा भित्र मजाले पाक्छ। तपाईँहरूले एक एक गरेर त्यसलाई बाहिर निकाल्न सक्नुहुन्छ। यसरी नै बाँकी ब्याटरलाई त्यसरी नै राखेर मालपुवा रेडी बनाउन सक्नुहुन्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।